मिलाएर आफ्नो स्लाइडद्वारा चाहिँ मेलमिलापमा विधि र नियमअनुसार खेल्नुपर्ने भूमिका, मेलमिलापकर्ताले अब त्यहाँ कसरी मतलब त्यो चुनौतीहरू अथवा सवालका विषयहरूमा जुन विवादित जुन पक्षहरूको कुरा धेरै बेरसम्म सुनेर अत्यन्तै नम्र हिसाबले तपाईँले यस्तो भन्न खोज्नु भएको हो भन्ने जस्ता कुराहरू लिएर होइन, अत्यन्त अश्लील शब्दहरू विवादमा आए तापनि त्यसलाई सहज ढङ्गबाट पुनर्रचना गरेर हामीले मेलमिलाप गराउन सक्नुपर्छ भन्ने कुरा पनि लिन सिकाउनु भयो। त्यति मात्र नभइकन अत्यन्तै यो मेलमिलापको एउटा चाहिँ कस्तो भने त्यहाँ आकर्षण एउटा एक्सन गर्ने, त्यहाँ के हुन्छ भने कोही चाहिँ अलिकति प्रभुत्व भएको राजनीतिज्ञ अथवा चाहिँ त्यो धनी होइन, अनि त्यति गरेर सामाजिक प्रतिष्ठित भएको अथवा कोही चाहिँ न्याय नपाएर चाहिँ दबिएकाहरू हुन्छ, ती विषयहरूमा पनि मेलमिलाप गराउनु पर्ने हुनसक्छ। त्यसमा चाहिँ दुवै आँखा एउटै नजरले हेरेर हामीले मेलमिलाप गराउनु पर्ने हुन्छ, कसैको दबावको भरमा गर्नुहुन्न भन्ने किसिमको पनि प्रवृत्ति पाइयो। त्यति मात्र नभइकन हामीले नीलकण्ठ नगरपालिकाबाट नै हाम्रा अधिवक्ता दिनेश दुवारी सरले हिजो आएर जुन एउटा महिला अधिकार, बाल अधिकार, ज्येष्ठहरूको अधिकारको बारेमा हामीले धेरै गहिराइबाट बुझ्नुपर्छ। उहाँहरूले आफ्नो सबै कुराहरू चाहिँ अगाडि पोख्न नसके पनि हामीले उहाँहरूको आशय बुझेर हामीले त्यो विवादलाई मुक्त गराउनुपर्छ भन्ने पनि प्रशिक्षित गराउनु भयो। त्यति गरेर जिल्ला अदालत धादिङबाट चाहिँ यहाँ आउनु भएको थियो मदन भण्डारीज्यूले। लाग्छ हामीलाई पहिला पहिला तालिम दिँदाखेरि मेलमिलापकर्ताहरू न्यायाधीश होइनन्, मेलमिलापकर्ताहरूले चाहिँ अब भनौँ न हामीले कुनै छिनोफानो गर्ने लिएर बोल्नु हुँदैन भन्ने थियो। तर अहिले सुधारात्मक हुँदै जाँदाखेरि चाहिँ सुधारात्मक हुँदै जाँदा मेलमिलापकर्ता कतै कतै एउटा स्थानीय तहको वकिल पनि हो रहेछ। कहिलेकाहीँ मिल्न सकेन भने ककस एकान्त वार्तामा चाहिँ एउटा कानुनी मतलब कुराहरू पनि गरेर होइन अगाडि भनौँ कानुनी कुराहरू पनि दिनुपर्छ। जसरी हुन्छ हामी मेलमिलाप गराउन चाहिँ कसैलाई अन्याय नपाइकन न्याय दिलाउन सक्नुपर्छ भन्ने किसिमका अत्यन्तै महत्त्वपूर्ण कुराहरू धेरै स्लाइडहरू थोरै समयमा हामीलाई सिकाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय थोरै छ, म धेरै भन्न चाहदिनँ। नीलकण्ठ नगरपालिकालाई नै भनौँ, विशेष गरी न्यायिक समितिमा रहनेहरूलाई पनि तपाईँहरू योजना ल्याउनको लागि, वार्षिक योजना ल्याउनलाई अत्यन्तै सजिलो हुने हुँदाखेरि हामीले लिखित रूपमा चाहिँ हामी उपस्थित 22-23 जना कति उपस्थित भएका छौँ, अत्यन्तै विज्ञ अध्ययन गरेर नै यो मेलमिलाप केन्द्रलाई चाहिँ मेलमिलाप केन्द्र 14 वटामा स्थापित हुनुको साथसाथै मेलमिलाप केन्द्रलाई संस्थागत बनाउनु पर्छ भन्ने विषयलाई चाहिँ यहाँ 15वटा बुँदाहरू चाहिँ हामीले चाहिँ सहमतिको आधारबाट चाहिँ यहाँ ल्याएको छौँ। म यो चाहिँ यसलाई चाहिँ स्वीकृतिको लागि अथवा यसलाई सबैको सहमतिको लागि चाहिँ म यहाँ हाम्रा नीलकण्ठ नगरपालिकाका उपप्रमुख पनि हुनुहुन्छ, उहाँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। त्यस हिसाबले उहाँलाई यो पत्र हस्तान्तरण गर्नको लागि चाहिँ म पढेर सुनाउँछु र हस्तान्तरण गर्छु है। नीलकण्ठ नगरपालिका धादिङ मेलमिलापकर्ताहरूबाट प्रस्ताव गरिएका मेलमिलाप सम्बन्धी क्रियाकलाप गतिविधिहरू समावेश गरिदिनु हुन। नम्बर 1, मेलमिलाप केन्द्र स्थापना गर्ने कुरा छ 14 वटामा। मेलमिलाप सम्बन्धी कार्यविधि तयार गरी कार्यान्वयन गर्ने, कार्यविधि भएको हामीले पाइरहेको छैन, यसलाई कार्यनीति र नियममा जानु पर्यो भन्ने हिसाबले कार्यविधि तयार। मेलमिलाप सम्बन्धी पुनर्ताजगी तालिम सञ्चालन गर्ने कतिपय कुरा भइरहेको छ, अब तैपनि हामीले बुँदाको रूपमा सबै टिपेका छौँ। मेलमिलापकर्ताहरूको भ्रमण कार्यक्रम अन्य पालिकाहरूमा, अन्य जिल्लाहरूमा, अन्य देशहरूमा कस्तो मेलमिलाप गराउँछ त होइन? करोडौँ रुपियाँको बाटो बनाइएछ, मेलमिलापकर्तालाई पुरै कति बजेट जुटाउँदा यदि भनौँ न समाजमा चाहिँ विभिन्न विवादबाट मुक्त हुने सुशासन कायम हुन्छ भने यो पनि ठुलो सेवा र विकास हो है। त्यसलाई त्यति धेरै कन्जुसाइ गर्नुपर्छ भन्ने छैन भन्ने लागेर नै हाम्रो सल्लाहबाट चाहिँ एउटा भ्रमणको व्यवस्था मिलाउनु हुन, मेलमिलापकर्ताहरूलाई परिचय पत्रको व्यवस्था गर्नु हुन आइडेन्टिफाईको लागि, मेलमिलाप केन्द्रमा आवश्यक समयको लागि कर्मचारी व्यवस्था गर्नु हुन, मेलमिलापकर्ताहरूको लागि पहिचानको लागि डायरी, ब्याग, कालो कोट, प्यान्ट, लोगो, ढाका टोपी, सर्टको व्यवस्था गर्नु हुन। हुन त यो भन्दा तपाईँहरूलाई हाँसो लाग्छ होला, तैपनि एउटा पहिचान, यो ठुलो कुरो चाहिँ होइन है, यो पहिचान हुने चाहिँ राख्नु होला भनेर चाहिँ राखेका छौँ। हाँसो पनि लाग्छ होला के के माग्यो भनेर होला होइन, बरु त्यसलाई साझेदारी पनि गर्न सक्ने कुरो होला। मेलमिलापकर्ताहरूको लागि कालो लेदरको जुत्ता व्यवस्था गर्नु हुन, त्यहीँ मिसन पनि अरू नम्बर भएछ। मेलमिलाप केन्द्रको फर्निचर तथा कानुनी पुस्तकहरूको व्यवस्था गर्नु हुन, मेलमिलाप केन्द्रलाई संस्थागत गर्ने मैले भनिसकेँ। न्यायिक समितिले क्यालेन्डर बनाउने, कहिले गर्ने हो, यसको भ्रमण कहिले हो, पुनर्ताजगी कहिले हो, आदर्श तालिम कहिले हो भन्ने कुरो चाहिँ अग्रिम जानकारी हुनु पर्यो। नीलकण्ठ नगरपालिकामा गएर हेर्दा देखिनु पर्यो अथवा त्यसको क्यालेन्डर वार्षिक योजनामा आउनु पर्यो, त्यो देखिरहेको छैन। अब त्यो सुधारमा गर्नु हुन।
अब त्यस्तै गरी मेलमिलाप सम्बन्धी पोस्टर, रेडियो, जिङ्गल तयार तथा प्रसारण गर्ने, समुदाय स्तरमा मेलमिलाप सम्बन्धी नाटक प्रदर्शन गर्ने। यो नाटक पनि आज यो नाटकले स्थानीय तहमा ठुलो प्रभाव पार्छ। अहिले मात्रै भूमिका अभिनयले कति प्रभावित भयो होइन, त्यसले गर्दा यो चाहिँ अन्य ठाउँहरूमा पनि देखासेखी भइरहेको छ। पालिकामा, हाम्रो नीलकण्ठ नगरपालिकामा पनि यो नाटक प्रदर्शन गरेर चाहिँ जनस्तरमा प्रभाव पार्नु हुन मेलमिलापकर्ताहरूको आवधिक रूपमा बैठक तथा समीक्षा गर्ने है, आवधिक रूपमा राख्ने, मेलमिलापकर्ताहरूको लागि कानुनी पुस्तकहरू व्यक्तिगत रूपमा पनि उपलब्ध गराउनु भन्ने यो 15वटा चाहिँ दस्तावेजहरू चाहिँ हामीले एउटा सुझाव सङ्कलन गरेका छौँ। अवश्य मलाई लाग्छ यहाँ उपप्रमुख हाम्रो न्याय समितिका संयोजक पनि हुनुहुन्छ, यो भरसक उहाँले यो अझैभन्दा बढी चाहिँ लागू गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। अन्तमा मैले सहभागीको तर्फबाट बोल्ने अवसर दिनुभएको छ नीलकण्ठ नगरपालिका न्यायिक समितिलाई धेरै धेरै धन्यवाद दिँदै र फेरि पनि प्रशिक्षक महेन्द्र लम्साल लगायत अदालतबाट आउनुहुने माधव भण्डारी, दिनेश सर सबैलाई चाहिँ अग्रिम अत्यन्तै यहाँ उपस्थित हुनुहुन्छ छैन उहाँहरूलाई पनि बधाई दिँदै सहभागीको तर्फबाट मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
हामीले पुनः ताजगी तालिम पनि पाइरहेका छौँ। हामीले आफ्नो वडामा आएको समस्याहरू चाहिँ अझैसम्म समाधान गर्न पाएको छैन। म चाहिँ नीलकण्ठ नगरपालिकाको वडा नम्बर 6 को मेलमिलापकर्ता त हो। एउटा केस आएको थियो, त्यो केसको लागि खबर गर्नुभएको थियो। त्यो केस हाम्रो वडामा समस्या समाधान भएन। त्यसपछि पछि अर्को मेलमिलापकर्ताले चाहिँ हाम्रो वडामा 6-7 वटा केस आयो भन्नुभएको छ। त्यो केस आएको केस चाहिँ यहाँ के अरे नीलकण्ठ नगरपालिकाको न्यायिक समितिमा आएर वडामा गएको हो कि अथवा नीलकण्ठ नगरपालिकाको वडामा मात्रै आएर चाहिँ वडाबाट चाहिँ सूचना पाएर एकजना मात्रै मेलमिलापकर्ताले चाहिँ त्यो समस्या समाधान गर्न पाउने हो कि होइन, त्यो चाहिँ मेरो चासोको विषय छ। किनकि हाम्रो वडामा जम्मा 5जना चाहिँ मेलमिलापकर्ता थियौँ, एकजना विदेश गइसक्नु भएको छ, एकजनाको उमेर पुगेको छैन। त्यही बेला त्यसमा चाहिँ अब कम्तीमा नि एउटा केस समस्या समाधान गर्नको लागि चाहिँ 3जना मेलमिलापकर्ता हुनुपर्छ। हामीले यो ट्रेनिङ लिएको नीति नियम अनुसार चाहिँ त्यसको बारेमा थोरै कुरा राखेँ मैले। त्यसमा समग्रमा हाम्रो तालिम चाहिँ एकदम राम्रो छ। तालिम प्रशिक्षक दिने सर पनि एकदम इनर्जेटिक हुनुहुन्छ। हामीलाई एकछिन पनि एक मिनटको टाइम पनि बोरिङ नपारिकन 2 दिनको समय चाहिँ यति राम्रोसँग उहाँले प्रशिक्षण गर्नुभएको छ कि हामीले 48 घन्टे तालिमको पनि केही बिर्सेको थिएनौँ र अझ पुनः ताजगी तालिम लिएपछि झन् हामीलाई काम गर्ने चाहिँ इच्छा जागेको छ। काम गर्ने अवसर चाहिँ पायो भने झन् राम्रो हुनेछ भन्ने चाहिँ हामीमा इच्छा शक्ति जागेको छ। तर इच्छा शक्ति मात्रै भएर भएन, काम गर्ने अवसर पाइयो भने र तालिम लिएको काम चाहिँ हामीले प्र्याक्टिकल रूपमा गएर गर्न सक्यो भने चाहिँ त्यो चाहिँ उपलब्धिमूलक हुन्छ। किनभने चाहिँ हामीले चाहिँ यो न्यायिक समितिमा रहेर न्यायिक समितिको न्यायको काममा रहेर चाहिँ न्याय मेलमिलाप गर्दाले चाहिँ अब त्यहाँ आएको केसहरूलाई चाहिँ कसरी समस्या समाधान गर्ने भन्ने यहाँ त विभिन्न चरणहरू छ, विभिन्न नीति नियमहरू छ। त्यो नीति नियमलाई चाहिँ लागू गर्नको लागि हामीले के गर्नु पर्यो भने त्यसलाई चाहिँ प्र्याक्टिकली रूपमा गऱ्यो भने मात्रै हाम्रो समस्या हामीले चाहिँ सिक्ने अवसर पाउने र अनि त्यसपछि पुनः ताजगी तालिम चाहिँ उपलब्धिमूलक हुने चाहिँ मैले देख्छु। त्यही भएर यो तालिम एक समग्रमा एकदम राम्रो भयो। सबै नीलकण्ठ नगरपालिकाप्रति धन्यवाद दिन चाहन्छु र फेरि पुनः पनि म आदरणीय प्रशिक्षक सर महेन्द्र लम्साल सर, त्यसै गरी जिल्ला अदालतको माधव सर र नीलकण्ठ नगरपालिकाबाटै आउनुभएको सरलाई पनि धन्यवाद दिँदै आफ्नो कुराहरू चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
त्यस कारणले गर्दाखेरि मलाई लागेको कुरा के छ भने तपाईँहरू अघिल्लो वर्ष पनि कार्यक्रममा सहभागी हुनुभयो, हामीले फेरि यसलाई पुनर्ताजगी भन्दै गइराखेका छौँ। तर प्र्याक्टिकली चाहिँ हामीले हाम्रो समाजमा भएको घटनामा तपाईँको भूमिका रहेको रहेन अथवा तपाईँको उपस्थिति भएको भएन, त्यहाँको वडा अध्यक्षले तपाईँलाई बोलाएको बोलाएन अथवा नजिकको प्रहरीले तपाईँलाई खबर गरेको गरेन, छलफलको लागि तपाईँलाई भूमिकामा उहाँले सहभागी गराउनु भयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। त्यस कारणले गर्दाखेरि यो तालिम लिने अथवा तालिमलाई सिरानीमा राखेर सुत्ने मात्रै तर छलफलमा सहभागी हुन पाइएन भने त 12 वर्ष तालिम दिएले पनि त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि मलाई लागेको कुरा के छ भने तपाईँहरूले, मैले यहाँ तपाईँलाई हात उठाउन चाहेँ, तपाईँहरू कतिजना चाहिँ अहिलेसम्म छलफलमा सहभागी हुनुभयो, एकचोटि हात उठाइदिनुहोस् न। कतिजना चाहिँ सहभागी हुनु अवसर पाउनु भएको छ छलफलमा, समाजमा भएको घटनाहरू कतिजना? 1 2 3 4 5 6 7 जना। हाम्रो 13वटा वार्डमा करिब करिब मलाई लाग्छ 27-28 जनाहरूले चाहिँ यो हामीले मेलमिलापको तालिममा सहभागी हुने अवसर अथवा तालिम लिने अवसर पाएका छौँ। मलाई लागेको कुरा के छ भने यसलाई प्रभावकारी बनाउनको लागि नीलकण्ठ नगरपालिकाको भूमिका नपुगेको हो कि? त्यो भूमिका बनाउनको लागि के गर्नुपर्ने हो?
अथवा कार्यपालिकाले निर्णय गर्नुपर्ने हो कि अथवा भूमिका भएको साथीले निर्णय गरिदिनुपर्ने। र अर्को कुरा मलाई लागेको कुरा के छ भने तपाईँहरूले तालिम लिनु भएको छ, तपाईँहरूलाई यो तालिम लिएको सहजीकरण गर्न सक्छु भन्ने कन्फिडेन्स त छ, तर समाजलाई उहाँहरूले यो निराकरण गर्नको लागि भूमिका निर्वाह गर्नुहुन्छ भन्ने कुरा जो समस्या पर्दैछन् अथवा त्यो सम्बन्धित वर्गको मान्छेलाई जानकारी छ कि छैन, जानकारी नभएको कारणले गर्दा पनि तपाईँहरूको उपस्थित नभएको हुनसक्छ। त्यस कारण यो जनतासम्म पुर्याउने अथवा समस्यासम्म पुर्याउने कसरी हो, यसलाई प्रभावकारी बनाउने कुरा कसरी हो भन्ने कुरा चाहिँ वडा अध्यक्षले भूमिका निर्वाह गरेको छ छैन अथवा त्यहाँको निर्वाचित वडा सदस्यहरूले भूमिका निर्वाह गरेको छ कि छैन। तपाईँले अहिले जसरी लिइरहनु भएको छ कानुनको पाटोहरूमा होइन, अहिले त तपाईँलाई सिकाउँदै गर्दाखेरि त्यसको कानुनको धारा अन्तर्गत तपाईँले कसरी समाधान गर्ने भन्ने सिकाउनु भयो नि त सरहरूले। त्यही कारण त्यसलाई प्र्याक्टिकली जानको लागि चाहिँ मलाई लाग्छ यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ हरेक वर्गका नागरिकहरूले चाहिँ यहाँ मेलमिलाप कर्ता छन् है भन्ने थाहा पाउनु जरुरी छ। त्यो थाहा पाउने बनाउने कसरी भन्ने कुरा चाहिँ नगरपालिकाको भूमिका महत्त्वपूर्ण रहन्छ र सिक्ने साथीहरूको, र त्योभन्दा बढी महत्त्वपूर्ण भूमिका चाहिँ नीलकण्ठ अथवा नीलकण्ठभित्र भरिका वडा अध्यक्ष र त्यहाँको निर्वाचित वडा सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। र कतिपय यस्ता समस्याहरू छन्, हाम्रो दिमागमा के छ भने मेलमिलाप कर्ता छन् कि छैनन् भन्ने पनि थाहा छैन सामान्य जनतालाई। चाहिँ हामीलाई सानोतिनो समस्या पऱ्यो भने हामी सबभन्दा पहिला प्रहरी चौकी जान्छौँ, किन हाम्रो दिमागमा योभन्दा पहिला प्रहरी चौकीभन्दा अरू छैन र त्योभन्दा माथि जानु पऱ्यो भने प्रहरी कार्यालय अथवा त्योभन्दा माथि अदालत, त्योभन्दा अरू त छैन भन्ने परेको छ क्या। त्यस कारणले गर्दा नीलकण्ठ नगरपालिकाभित्र पनि मेलमिलाप समिति छ है, यहाँभित्र पनि सहजीकरण छ है, गर्न सक्छन् है। सबभन्दा पहिला हामी वार्डमा हुन्छौँ, त्यहाँ भएन भने नीलकण्ठ नगरपालिकाभित्रको मेलमिलापमा जान्छौँ, त्यहाँ भएन भने हामी स्वतः अदालतमा जान्छौँ भन्ने कुरा चाहिँ हरेक नागरिकसँग सचेतना यो कार्यक्रम लिएर गयो भने सानोतिनो समस्याहरू यहाँले सिकेको जो ज्ञान छ त्यो ज्ञान चाहिँ मलाई लाग्छ प्र्याक्टिकली सुरु गर्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा यसको लागि भूमिका पुगेको छैन। हामीले तालिम लिएको अहिले करिब करिब प्रमाणपत्र लिएको पनि एक वर्ष बढी, अहिले फेरि 2 वर्ष हुन लाग्यो। अहिले थोरै सङ्ख्यामा मात्रै, थोरै घटनामा मात्रै मेलमिलापमा छलफलको लागि सहभागी भएको मैले पाएको छु। अर्को नेक्स्ट वर्षबाट महत्त्वपूर्ण भूमिका साथ नगरपालिकाले खेल्नुपर्ने भूमिका र यहाँले खेल्नुपर्ने भूमिकामा चाहिँ कसरी जनता र समस्यासँग जोड्न सकिन्छ मेलमिलापकर्तालाई भन्ने कुरा भूमिकामा कसरी लान सकिन्छ भन्ने कुरामा नीलकण्ठ नगरपालिका पनि गम्भीर रहन जरुरी छ र त्यसको निर्णय गर्नको लागि जुनसुकै मूल्य पनि चुकाउन तयार हुनुपर्ने हुन्छ। र हामी सानोतिनो समस्याहरू समाजमा भएका यो ट्रेनिङ लिएका मेलमिलापकर्तालाई नै समस्याको हल गर्नुपर्छ, त्यहाँबाट भएन भने अरू कानुनी उपचारहरूमा जानुपर्छ। त्यसको लागि चाहिँ यहाँहरू पनि तयार हुनुपर्छ र समय उपलब्ध गराउनुपर्छ। र यहाँहरूले चाहिँ फेरि तालिमको लागि मात्रै तालिम लिने तर बेला हुँदा सहभागी नहुने त्यस्ता समस्याहरू पनि देखेका छौँ हामीले। होइन, म भ्याउँदिनँ, यता छु उता छु भन्ने, तर तालिममा आउन चाहिँ नछोड्ने, त्यो पनि एउटा खालको समस्या हो। त्यस कारणले गर्दा आफ्नो पनि समस्या मध्यनजर गर्ने, समाजको समस्यालाई पनि मध्यनजर गर्ने र त्यसको हल खोज्नको लागि नै तपाईँहरूलाई तालिममा सहभागी गराएका हौँ र कानुनी पाटाहरूको केही धाराहरू, उपधाराहरू, समस्या अनुसारको समाधानको पाटाहरू सिकाएका हौँ र हामीले टाढा टाढादेखि प्रशिक्षकहरू ल्याएर सिकाएका हौँ। यसलाई युटिलाइज गर्नको लागि तपाईँ आफू पनि तदारुकता देखाउनु पर्ने हुन्छ र समाजमा भएका हरेक नागरिकले तपाईँलाई सम्झिने वातावरण बनाउनको लागि तपाईँको भूमिका रहोस् भन्ने कुरा राख्दै मेरो सानो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।
विशेष गरेर पुनर्ताजगी भनेको पुनः पहिला हामीले यो तालिम लिइसकेका छौँ, फेरि यसलाई चाहिँ पहिलाका कुराहरूको समीक्षा गर्ने अनि अहिले नयाँ कुराहरू केही रहेछन् भने नि संविधानमा लेखेका कुराहरू, स्थानीय सरकार र ऐन सञ्चालन ऐनले लेखेका कुराहरू, साथसाथै अहिले चाहिँ अब हिजो हामीलाई चाहिँ के अरे अदालतका चाहिँ माधव सरले आएर पढाउनु भयो, त्यसै गरी दिनेश दिदीले पनि केही ऐन के अरे चाहिँ अधिकारका कुराहरू, विशेष गरेर बाल अधिकारका कुराहरू, महिला अधिकारका कुराहरू, ज्येष्ठ नागरिकका अपाङ्गताका कुराहरू, दलितका अधिकारका कुराहरू, होइन, यी कुराहरू साथसाथै अब हाम्रो संस्कर्ता सरले विभिन्न समष्टिगत विषयवस्तुहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनुभयो। अघि पनि हाम्रो चाहिँ रम्तेल सरले भन्नुभयो, विशेष गरेर यहाँहरू अगाडिदेखि काम गर्दै आइरहनु भएको छ। यहाँहरूले आफ्नो वार्डमा बसेर काम गर्ने सन्दर्भमा कति केसहरू हामी कहाँ आए, कति केसहरूलाई हामीले चाहिँ छलफल गराएर त्यहीँ मिलायौँ अथवा कतिलाई चाहिँ हामीले न्यायिक समितिमा नगरपालिकामा पठायौँ, ती कुराहरूको पनि समीक्षा हुनु चाहिँ जरुरी छ। त्यस कारणले गर्दा हामीले ती कुराहरू जब केसहरू आउँछ, अब केसै आएन भने त त्योसँग सम्बन्धित कुरै भएन। यदि केस आएको छ भने हाम्रो कम्तीमा नै 3 जना चाहिँ के अरे न्यायिक सहजकर्ताहरू हामी बसेर छलफल गराएर त्यो कुराहरूलाई मिलाउने भन्ने कुराहरू गरेका छौँ। त्यस कारणले गर्दा यो काम गर्ने क्रममा यहाँहरू एक्लैले फेरि त्यो चाहिँ के अरे सबै कामहरू गर्न सक्नुहुने, यहाँहरूसँग त्यहाँ धेरै के अरे अरू सपोर्टिङ एजेन्सीहरूको पनि आवश्यकता छ। जस्तै वडा कार्यालय छ सिङ्गो, यहाँहरूको चाहिँ के अरे मेलमिलाप केन्द्र भनेर चाहिँ अब त्यहीँ वडा कार्यालयमा नै होला राख्नुपर्ने, होइन।
यसको बारेमा सचेतना तपाईँलाई हाम्रो ओडामा यो साथीहरूले मेलमिलापकर्ताको तालिम लिनुभएको छ, उहाँहरूले केही सानातिना समस्याहरू परे, केही झगडाहरू परेका अवस्थाहरू छन्, उहाँहरूले सहजीकरण गर्नुहुनेछ, उहाँहरूले समाधानको लागि चाहिँ के अरे चाहिँ पहल गरिदिनु हुनेछ भन्ने कुरो त्यो समुदायका मान्छे सबैले जानकारी लिनु पर्यो। इभन वडा कार्यालय मार्फत हुनु पर्यो। त्यो जसरी एउटा हेल्थ पोस्टमा चाहिँ गइसकेपछि त्यहाँबाट चाहिँ बिरामी भएका जनतालाई सरकारले तोकेका औषधि पाइन्छ, त्यहाँ स्वास्थ्य कर्मीहरूले जाँच गर्छ, गर्भवती महिलालाई जाँच गर्छ, परिवार नियोजन साधन पाइन्छ। वडा कार्यालयमा गएपछि त्यहाँ चाहिँ बच्चाहरूको जन्म दर्ता हुन्छ, मृत्यु दर्ता हुन्छ, वडाबाट चाहिँ के अरे मान्छेहरूलाई सिफारिस गरेर चाहिँ पठाइन्छ विभिन्न प्रकारका सिफारिसहरू भन्ने कुरो आम नागरिकलाई जानकारी भए जस्तै गरी वडामा भएका हामी न्यायिक सहजकर्ता साथीहरू मार्फत परेका चाहिँ समस्याहरूको समाधान गर्नको लागि यहाँहरूले चाहिँ पहल गर्नुहुनेछ भन्ने कुरो आम नागरिक त्यो हाम्रो वडाका सबै मान्छेले जानकारी हुनु पर्यो। तर त्यो तपाईँले म चाहिँ के अरे यसको तालिम लिएर आएको छु, म झगडा पऱ्यो भने तपाईँहरूको चाहिँ के अरे समस्या समाधान गर्छु है भन्ने कुरो तपाईँले आफैले मात्रै भनेर हिँड्दा पनि अलिकति अप्ठ्यारो होला। त्यस कारण जो जो मान्छेहरूले बुझेका छन् नि त्यो बुझेका मान्छेहरूले त्यसको बारेमा पनि जानकारी दिनु पर्यो। यहाँहरूले पनि त्यो कुरा समष्टिगतमा सबैले नभने पनि केही के अरे चाहिँ त्यहाँका अलिकति प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ जानकारी गराउँदा राम्रो होला जस्तो लागेको छ। यहाँहरूले के अरे चाहिँ सहभागीको तर्फबाट चन्द्र सरले चाहिँ हाम्रो प्रमुखज्यूलाई इभन नगरपालिकालाई चाहिँ केही यहाँहरूले चाहिँ मागहरू, केही समस्याका कुराहरू पनि राखेर दिनुभएको छ। मलाई लाग्छ त्यो समस्याका राखेका मागहरू मलाई राम्रै जायजै लागेको छ। तपाईँलाई चाहिँ एउटा परिचय पत्रको कुरा, एउटा चाहिँ झोलाको कुरा होइन, ती कुराहरू त के अरे चाहिँ आवश्यकै कुरा हो नि। जस्तै हाम्रो चाहिँ के अरे शर्मिलाजी चाहिँ यहाँ न्यायिक सहजकर्ता पनि हुनुहुन्छ, सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका पनि हुनुहुन्छ, त्यसको साथसाथै बिमाको दर्ता सहयोगी पनि हुनुहुन्छ। त्यस कारणले गर्दा त्यो कुरा गर्नको लागि सबैले आफ्नो आफ्नो हिसाबले कर्मचारीले चाहिँ परिचयपत्र लाएर हिँड्छन् भने हामी त्यहाँ चाहिँ सहजीकरण गर्ने मान्छेले पनि परिचयपत्र चाहियो, त्यो मान्छे को हो के हो सबै मान्छेले चिन्दैनन् होइन। त्यस कारण ती कुराहरू छन्। केही अवलोकन भ्रमणका जहाँ जहाँ राम्रा के अरे चाहिँ केसहरू भएका छन्, जहाँ जहाँ राम्रा काम गरेका छन् भने त्यो ठाउँमा गएर हेरेर के रहेछ भनेर त्यसको बारेमा अवलोकन गर्नु त्यो पनि राम्रो कुरो हो। अभ्यास असल अभ्यासहरूको चिनारी गर्नु। त्यस कारणले गर्दा त्यसको लागि पनि यसलाई चाहिँ पहल गर्नको लागि म उपप्रमुखज्यू लगायत हाम्रो कार्यपालिका सदस्य, त्यसै गरी हाम्रो चाहिँ न्यायिक समितिका सदस्यज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र मेरो तर्फबाट नि यसको लागि पहल गर्न चाहन्छु। हाम्रो निर्मला म्याम यसको चाहिँ फोकल पर्सनको रूपमा पनि काम गर्नुहुन्छ, हाम्रो चाहिँ के अरे एम कुमारीजी कर्मचारीको हिसाबले पनि काम गर्नुहुन्छ। यसलाई पनि एउटा के अरे चाहिँ पहल गर्नको लागि उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। र यहाँ मैले जति पनि तपाईँहरू देखिरहनु भएको छ कुनै न कुनै हिसाबले राम्रो चाहिँ के अरे ढङ्गले सहजीकरण यहाँ के अरे हाम्रो चाहिँ प्रशिक्षकज्यूहरूले आएर चाहिँ प्रशिक्षण दिनुभयो। तपाईँहरू पनि मलाई यहाँ धेरै लाग्छ मोर देन 90% तपाईँहरू सहजकर्ताकै भूमिका खेलेर चाहिँ हिँड्नु भएको छ ठाउँ ठाउँमा। मैले त्यो कुराहरू देखाएको छु धेरै ठाउँहरूमा। त्यस कारणले गर्दा यहाँहरूले अवश्य पनि त्यो आफ्नो चाहिँ टोलमा आफ्नो गाउँमा परेका समस्याहरूलाई समाधान गर्नको लागि यहाँहरूले सक्नुहुन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु। र यहाँहरूले जुन 2 दिनमा आफ्ना भनाइहरू राख्नुभयो, आफ्नो समस्याहरू राख्नुभयो, केही नयाँ कुराहरू सिक्नुभयो, त्यस कारणले गर्दा यो कुराहरूलाई लगेर आफ्नो टोलमा आफ्नो गाउँमा वडामा एप्लाई गर्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्दै।
भलै हामी पालि कतिपय वडाहरूमा गएर छलफल गर्दाखेरि पनि कतिपय वडाध्यक्षज्यूहरूको, वडाका जनप्रतिनिधिज्यूहरूको, मेलमिलापकर्ता साथीहरूको बिचमा समन्वयको अभाव र कार्य सम्पादन गर्ने कुरा चाहिँ यो मेलमिलापकर्ता र न्यायिक समितिको मात्रै हो कि भन्ने पाटोमा यता कता जनप्रतिनिधिहरूको बुझाइको कारणले पनि अलिकति कार्य सम्पादनमा समस्या हो कि भन्ने लाग्छ। त्यसलाई फेरि वडाध्यक्षज्यूहरूसहित हामीले फेरि पनि एउटा केन्द्रित चाहिँ कार्यक्रमहरू गऱ्यौँ। त्यसले मलाई लाग्छ यसपालि अलिकति बुझाइमा एकरूपता बनाउन सफल भएका छौँ। र यी र यस्ता वडा स्तरका समस्याहरू, मेलमिलाप मार्फत टुङ्ग्याउने समस्याहरूलाई कसरी वडामा आउने समस्या हल गर्ने र धेरैभन्दा धेरै त्यसलाई प्रभावकारी बनाउने भन्ने बाटोमा हामी सबैको ध्यान त्यता केन्द्रित पनि छ। आगामी दिनमा त्यसलाई हामी अझै बढी ध्यानमूलक ढङ्गले, प्रभावकारी ढङ्गले काम गर्नेछौँ अथवा हाम्रो भूमिकालाई सिङ्गो नगरपालिकाको जनप्रतिनिधि र कर्मचारी संयन्त्र मार्फत त्यो तपाईँहरूको भूमिकालाई अझै जिम्मेदार बनाउने काम तपाईँले सिक्नु र तपाईँको क्षमताको बढी परिचालन गर्ने कुरामा म यहाँलाई किन आश्वस्त एवं प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले कतिपय स्थानीय वडागत रूपमा मेलमिलाप केन्द्रहरू हाम्रो छन्, वडामा मेलमिलाप केन्द्रहरूको फर्निचरहरू पनि वितरण गरिएका थियो र त्यो हामी निर्वाचित भएर आएको वर्षमा अनुगमन पनि गरिएका थियौँ, तर त्यो वडा कार्यालयको सम्पत्तिको रूपमै त्यो रहेको छ। त्यसलाई व्यवस्थापन गर्ने कुरामा र नियमित रूपमा त्यसलाई अझै त्यसको सामग्रीहरूदेखि तपाईँले भन्नुभएको जस्तो कतिपय पुस्तकहरू, कानुनी किताबहरू लगायतको तपाईँहरूलाई कार्यकक्षको व्यवस्था गर्दै मेलमिलाप केन्द्रलाई व्यवस्थित गर्ने बाटोमा कतिपय वडाहरूमा अझै जरुरी छ भन्ने कुरा तपाईँ राख्नुभएको छ। त्यसलाई हामी निरन्तर रूपमा लिएर जानेछौँ। तपाईँले राख्नुभएको विषयवस्तुहरू, कतिपय गरिरहेको कुराहरू, भइरहेको कुराहरू र हुन सक्ने कुराहरू र सरल विषयवस्तु नै छन्, किनकि हाम्रो सामूहिक जिम्मेदारी पुरा गर्ने सवालमा सामूहिक रूपमा आएका समस्याहरू नै तपाईँले टिप्पणी गरिदिनु भएको छ। तपाईँले गर्दाखेरि यो समस्यादेखि यो खाले समस्या भन्दा पनि यो खाले सुझावहरूले नगरपालिकाको न्यायिक कार्य सम्पादनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने मैले विश्वासका साथ तपाईँहरूको यो सुझावलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनमा न्यायिक कार्य सम्पादनको जसरी हामीले नियमित रूपमा तपाईँहरूले उठाउनु भएको विषयवस्तुसहित नगरपालिकाले पनि बनाएको कतिपय योजनाहरूलाई समयमा नै प्राय विभिन्न अध्ययन अवलोकन भ्रमणको पुनर्ताजगी तालिमका विषयदेखि तपाईँले उठाउनु भएको विषयवस्तुलाई समय नै हामी किन कार्यान्वयन गरेर जानेछौँ। मैले पनि विषयवस्तु राख्न चाहेँ, व्यक्त गर्न चाहेँ। हामीले किनदेखि मैले तपाईँले धेरै कानुनी कुराहरू, विषयवस्तुहरू सुनिसक्नु भएको छ, जान्नु भएको छ। संविधानले दिएको अधिकार हाम्रो साझा स्थानीय सरकारले पुरा गर्नुपर्ने दायित्व, कर्तव्य र भूमिका जति अधिकार हामीले पाएका छौँ त्यसलाई जनतालाई न्यायिक हिसाबले सरल होस्, सुविधाजनक होस् र छिटो छरितो न्यायिक कार्य सम्पादन होस् भन्ने पाटोबाट जुन अधिकार हामीले प्राप्त गरेका छौँ त्यो मार्फत न्यायिक कार्य सम्पादन गर्नको निम्ति हामीले भूमिका निष्पक्षतासहित, एउटा तटस्थतासहित र सक्रियतापूर्ण ढङ्गले भूमिका निर्वाह गरौँ, जसले हाम्रो कारणले जनतालाई किनदेखि सुविधा रहोस्, सरलता रहोस् र सुख र एउटा सहयोग पुगोस् भन्ने पाटोमा हामीले सोचौँ। त्यो भूमिका हामी निर्वाह गर्नु निमित्त लागौँ। यही कुरा यहाँ राख्दै यो दुई दिनको बसाइमा तपाईँले अत्यन्त अनुशासित ढङ्गले सक्रियतापूर्ण सहभागी भएर यो तालिममा तपाईँले जुन एउटा सक्रियतापूर्ण ढङ्गले देखाउनु भयो, यहाँ सबैलाई मैले आभार धन्यवादसहित तालिमलाई अझै उपलब्धि बनाउने निमित्त हाम्रो बिच पक्षको भूमिका निर्वाह गर्ने आदरणीय महेन्द्र सरलाई म पुनः धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।